11 को त सिद्धि हो कि के हो? रिडिङ छ, लिसनिङ बाँकी छ। त्यो फाइल 12 को पठाउने, 12 को फाइल पठाउनु।
Connected.
आउनु आउनु। कहिले हो त तिम्रो बुक? ल सोधौँ है त आजबाट, अब त्यत्तिकै हुन्छ न त। ल सपना उठ त ल। यङ थिए, यङ थिए अवस्था थेसाङ लक्षित। आउनु। खाता उस्तै हुनु। सासिल के रे बैठक कोठा। सासिल सासिल यो छङ यो छङ अनुरोध। ल बस्नु हजुर, उठ्नु त बाबु हजुर। ओरे ओरे यो वर्ष अलि टाठरी बोल्ने है। नानबाङ तातो कोठा। यखादा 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 उच्चारण ध्यान दिनु होला। यखादा छुक्चे, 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 छुक्चे। आउनु। थुक्चङ, थुक्चङ, थुक्चङ। विशेषता। बस्यो। क्याप लगाउने भाइ उठ्नु त। खोगेक, ग्राहक। छुइगु फादा, छुइगु फादा, छुइगु फादा। उच्चारण हेर्नु होला, भनिरहेको छु मैले यहाँ। फादा। छाङजम, छाङजम। छुमुन, अर्डर। छङ्दो, जति। ल बसौँ। यसरी नै सोधिन्छ 6 जनालाई एक दिनमा। धेरै सोध्ने अनि फेरि यता मेरो समय जान्छ नि, पढाउन पनि पर्यो। समस्या छ कि एक घन्टामा यहाँ लास्टै। अब यसो केही इन्फर्मेसन गफसप लाउनु पर्यो, 10-15 मिनट गइहाल्छ फेरि। त्यो पनि गफ पनि लाउनु पर्यो, जानकारी सूचना पनि पाउनु पर्यो तपाईँहरूले, यता पढाउन पनि पर्यो। अनि सोधेन भने सोधे सोधे गर्नु लाएर यता पढाइ पनि जान्न फेरि अगाडि। 6 जनालाई सोध्ने, को पर्छ को पर्छ, जानेन भने च्याप्पै उठ्ने हो क्लासभरि। 3टा जानेन भने उठ्ने कि निस्केर जाने नभए केही नि भयो निस्केर गर्ने। अनि नजान्ने आएर डिस्टर्ब गर्ने, बोल्ने, नियम कानुन बनाउन खोज्ने। म स्टुडेन्ट हो, म पढ्न आएको, पढ्ने हो मेरो काम, त्यति हो, म जाने हो, सरले भन्नुअनुसार पढ्ने हो मैले भन्ने बुझ्ने हो बस। नजाने सोध्न पाइयो, त्यति होइन र हुने भूमिका स्टुडेन्टको, नजानेको सोध्न पाइयो, बाँकी पढ्ने हो, जाने हो, बुझ्ने जान्ने हुन पर्यो। अब हामी यता लिसनिङमा जाऊँ। अब भोलिबाट झन् कडा गर्छु है मैले, त्यहाँ बुक पढेर च्याट्ट परेर आउनु भने। तपाईँहरू कतिलाई थाहा छैन होला, मैले हिजो फेसबुकमा पनि अपलोड गरेको थिएँ। आउँदो शुक्रबार र शनिबार नेपालभरिका जति पनि कोरियन ल्याङ्ग्वेज टिचरहरू छन् तिनीहरूको सम्मेलन छ लेक साइडमा 11 गते र 12 गते। अनि त्यसबाट एउटा समिति बन्दैछ, इपिएसलाई सहयोग गर्नुपर्ने, के के कुराहरू गर्नुपर्ने, एचआरडीलाई भन्नुपर्ने के कुराहरू कसो भन्ने एउटा सम्मेलन टिचरहरू सबैको छ। अर्को फेरि समिति बनाउने कार्यक्रम कोरियन भाषा सञ्चालकहरूको मात्रै छुट्टै छ। त्यसपछि त्यसमा के के हुन्छ म आइतबार भन्छु तपाईँहरूलाई। फर्स्टचोटि हुँदै हो नेपालमा।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। जे सुन्नुहुन्छ त्योसँग सम्बन्ध कुन चित्रसँग छ?
세탁기를 돌려야 돼요.
세탁기를 돌려야 돼요. Washing machine चलाउनु पर्छ। 돌려야 돼요. 돌리다 भने के? चलाउनु, अन गर्नु। 돌려야 돼요 भने के? चलाउनु पर्छ, अन गर्नु पर्छ। आया दोयो, अया दोयो, हेया दोयो, वया दोयो, नु पर्छ। ग्रामर क्लियर बुझेको हुनु पर्यो नि, यसले के भनेको छ भन्ने कुरो बुझियो छैन, यसले के भनेको छ भन्ने बुझियो छैन भने मैले नेपालीमा भनेपछि मात्रै बुझियो छ भने तपाईँको मिस्टेक छ पहिलाको पढाइमा, या फेरि त्यसलाई सुधार्ने हो भने म फेरि तल्लो अझै क्लासमा तल झर्न पर्छ भन्ने बुझ्नुहोस्। अब त झन् माथि माथि जाने हामी त।
제가 세탁기를 돌릴게요.
제가 세탁기를 돌릴게요. मैले वासिङ मेसिन चलाउने छु। वासिङ मेसिन चलाउनु पर्छ भन्यो एउटाले, अर्काले मैले वासिङ मेसिन चलाउने छु भन्यो। कुन भयो कुरो? एक भयो। दुईको के हो? छङ्नी आधा। तिनको के हो? मन्जिरुल थल्दा धुलो झार्ने। चारको के हो? सल्गजिरुल आधा। त्यसमा त फेमसै हुनुहुन्छ हजुरहरू। थामुल थुक्को मुरुमे आलमाजन थेदाबुल खुरुसिप्सियो। दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्। तारो फरेसयो छुट्टै फाले। तारो भनेको के हो? छुट्टै। सुगा हामी फरेसयो डस्टबिनमा फाले। सुगाम भनेको हो? विशेष गरी कपडा कलेक्सनका लागि राखिने बक्स। अनि युसुफ सिका फरेसयो, युसुफजीले फाल्यो। अनि अझै ओजनै फरेसयो, हिजो बिहानमा फालियो। क्वेसन के छ सुनौ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
2
누가 쓰레기를 버렸어요?
नुगा सुरेगिरुल फरेसयो, कसले फोहोर फाल्यो? के भन्नु अरे क्वेसनले? नुगा सुरेगिरुल फरेसयो, कसले फोहोर फाल्यो? नुगा भने के? कसले, को, कसले।
1.
1
따로 버렸어요.
तारो फरेसयो छुट्टै फालियो।
2.
2
수거함에 버렸어요.
सुगामे फरेसयो कलेक्सन बक्समा फालियो।
3.
3
유수프 씨가 버렸어요.
Yusuf सिका फरेसयो, युसुफजीले फाल्यो।
4.
어제 오전에 버렸어요.
अझै ओजनै फर्यासयो, हिजो बिहानमा फाल्यो। 3 화장실을 청소해요. Toilet सफा गर्छु। छुमाल छन्नेले 청소해요. विकेन्डको बेलुकामा सरसफाइ गर्छु। निच्छानान सिगा 청소해요. निच्छानानले सफाइ गर्छ। अनि हानसिगान 동안 청소해요. एक घन्टाको समय अवधिसम्म सरसफाइ गर्छु। थोङ्गान भने के? समय अवधि, टाइम पिरियड, ड्युरेसन।
3번.
언제 청소해요?
언제 청소해요?
1.
कहिले सरसफाइ गर्नुहुन्छ? कति बेला सरसफाइ गर्नुहुन्छ? 언제 भने के? कहिले र कति बेला। 언제 when, अनि कति बेला what time. कति बेला सरसफाइ गर्नुहुन्छ अथवा कहिले सरसफाइ गर्नुहुन्छ के भन्नु पर्यो? छुमार छन्नेके 청소해요. सप्ताहन्तको बेलुका सरसफाइ गर्छु, विकेन्डको इभिनिङमा गर्छु।
화장실을 청소해요. 2. 주말 저녁에 청소해요. 3. 니차난 씨가 청소해요. 4. 1시간 동안 청소해요. 4번부터 5번까지.
4 देखि 5
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुराको रूपमा सबभन्दा मिल्ने कुरा छान्नुहोस्।
4번.
4
캔하고 유리병을 같이 버려요.
फेन्टाको युरी बेङुल खाची फर्यायो। पेन्ट र सिसाका बोतललाई सँगै फालिन्छ। पेन्ट र सिसाका बोतललाई सँगै फालिन्छ। के भन्ने त अब त्यसको एन्सर?
1. 따로 버려야 돼요.
तारो फर्यायो छुट्टा छुट्टै फाल्नुपर्छ। राइट राइट, सँगै फाल्ने हो त? होइन, छुट्टा छुट्टै फाल्नुपर्छ। के भन्नु क्वेसनले? पेन्ट आगो युरी बेङ्गुल खाची फर्यायो, पेन्ट र सिसाको बोतललाई सँगै फालम। केन भनौँ? केन आगो, केन भने के? केन, केन आगो युरी बेङ्गुल खाची फर्यायो, केन र सिसाको बोतललाई सँगै फालिन्छ। सिसालाई र केनलाई सँगै हो। अगाडिको चित्रमा हामीले छङ्गोमा के हेरेका थियौँ त्यहाँ? सिसा अलग, केन अलग भनेको कि होइन? त्यसको एन्सर के भयो? तारो फर्यायो, छुट्टै फाल्नुपर्छ। केन र सिसाको बोतल सँगै फालौँ भनेर सोद्धाखेरि छुट्टै फाल्नुपर्छ।
2. 쓰레기통에 버리세요.
सुरेकी थोङे फरिस्यो, डस्टबिनमा फाल्नुहोस्। कहाँ फालौँ भनेर सोधेको होइन।
3. 쓰레기 봉투가 없어요.
सुरेकी फोङथुका अप्सो, फोहोर मैलाको ब्याग छैन, फोहोर मैलाको ब्याग छ कि छैन भनेर सोधेको।
4. 쓰레기가 많이 있어요.
सुरेकीका मानिस फोहोर मैला धेरै छन्। फोहोर मैला कति छ भनेर सोधेको हो? होइन, जे सोधेको त्यो चाहियो।
5번.
5
방 청소가 끝났네요.
फाङ छङसोगा कुन्दान्ने हो। कोठाको सरसफाई सिद्धिएछ त।
이제 창문을 닦아야 돼요.
इजे छाङमनुल थाक्का दियो, अब झ्याल पुछ्नु पर्छ। इजे भनेको के हो? अब कोठाको सरसफाई सिद्धिएछ त, अब झ्याल पुछ्नु पर्छ भन्यो।
1.
1
방이 아주 넓어요.
फाङी आज नलभयो, कोठा अति फराकिलो छ।
2. 창문을 열어주세요.
छाङमुनुल यर छुस्यो, झ्याल खोलिदिनुहोस्।
방 청소를 해야 돼요.
फाङ छङसोरो ल्याइदियो, कोठाको सरसफाई गर्नुपर्छ।
4. 제가 창문을 닦을게요.
छेगा छाङमुनुल थाकुल के हो, मैले झ्याल पुछ्नेछु। कुन भयो एन्सर? 4। कोठाको सरसफाई सिद्धिएछ त, अब झ्याल पुछ्नुपर्छ भन्दाखेरि छेगा छाङमुनुल थादुल के हो, के अरे थाकुल के हो, मैले झ्याल पुछ्नेछु। अब यसमा के हुँदैछ भने, के हुन्छ भन्दा घरिघरि उस्तै उस्तै सुन्न सकिन्छ, अनि घरिघरि लिसनिङले बोलेको नबुझ्न पनि सकिन्छ। त्यसको स्क्रिप्ट तल हुन्छ भनेर बुझ्न पर्यो अरे हामीले। यहाँ लिसनिङले जे जे भन्यो त्यो कुरो तल हुन्छ भन्ने बुझ्न पर्यो अरे हामीले। बुकको तल, बुकको पछाडि स्क्रिप्ट, लिसनिङले बोलेको ठ्याक्कै बोलेको कुरो यी यहाँ बोलियो थियो। यो अहिले अघि मैले के भने, यसलाई पेन्ट पेन्ट भने रहेछ के खेन के भन्यो भन्ने कुरो यहाँ तल हेर्न मिल्यो अरे। त्यो फेरि नाउन हो, त्यो नाउनमा जताबाट ल्याए पनि एन्सर आउँछ। अब कति पाठमा हामी? 12 पाठमा। कति बेर लाग्यो। ल हामी 12मा छौँ। थेजुङ खेथोङ सार्वजनिक सवारी साधन, सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्ट। यो पाठमा हामीले कोरियाका पब्लिक ट्रान्सपोर्टहरू के के छन्, तिनी कहाँ कहाँ कस्ता कस्ता छन्, तिनी लामो दूरीका सवारी साधनहरू कस्ता छन्, छोटो दूरीका सवारी साधनहरू कस्ता छन्, तिनलाई प्रयोग कसरी गरिन्छ अनि तिनको प्रयोग गरे बापतको भाडा शुल्क कसरी तिरिन्छ भन्ने विषयमा क्लियर हुन्छ। कोरियाका सार्वजनिक सवारी साधनहरू भन्नाले मेट्रो, बस, सहरी बस, एक्सप्रेस बस, गाउँले बस, अनि त्यसपछि ट्रेन, ट्रेनमा पनि विभिन्न बुलेट ट्रेन, केटिएक्स, एसआरके, मुगुङ्वा, यिनी विभिन्न यातायातलाई युज गर्ने कसरी हो, युज गरे बापत भाडा तिर्ने कसरी हो, भाडा कुन कुन माध्यमले तिरिन्छ, टिकट किन्न पर्छ कि पर्दैन, नगदले हुन्छ कि हुँदैन, कार्डले पे गर्न मिल्छ कि मिल्दैन, अनि त्यसको मोबाइल एप छ कि छैन, क्युआर कोडबाट हुन्छ कि हुँदैन आदि कुराहरू यो पाठले हामीलाई विशेष सिकाउँछ। कोरिया ट्रान्सपोर्टेसनमा एकदम अगाडि भएको, पहिल्यैदेखि अगाडि भएको देश हो। कोरियाले विदाउट ड्राइभर बस चलाएर पनि देखाइसक्यो विश्वलाई, ड्राइभर बिनाको बस। अब बुझ्नुहोस् आफै कति अगाडि छ। खलासीले चलाएर होला नि भन्नु होला फेरि, होइन, बेर हुन्न यहाँ त। ल, यिनले भन्छन् होइसाएस सिने काजी अत्तके खायो, कम्पनीबाट सिटीसम्म कसरी गइन्छ? बसुरो खायो, बसद्वारा गइन्छ। अब यहाँ आयो ग्रामर, रो रो भनेको द्वारा, विशेष गरी साधन युज हुँदाखेरि हैन, रो रो भनेको द्वारा, रियल आएमा रो नै हुन्छ, छिया छल्लो हैन। विभिन्न सवारी साधनहरू हामीले अगाडि राखेर पछाडि रो रो सिक्यौँ कि नै सिक्यौँ। अनि त्यसपछि यो सुदान भनेको साधन भनेको साधन, यो रो रो केमा युज हुने अरे त भन्दा साधनमा युज हुने अरे। अनि यो पाठमा अर्को ग्रामर हामीले के सिक्छौँ भन्दा आस अस, यहाँ आस अस मात्रै सिकाएको छ हामीले, आस अस यस हेस वस स धातु प्लस ए र कारण हुँदाखेरि के हुँदा यो भने के हो? कारण। नुन आफा छ फेङ्गो, नुनी आफा छ फेङ्गो नि खासो, आँखा दुखेर हस्पिटल गएँ, किन हस्पिटल गएको? आँखा दुखेर कारण आयो। फेको पास फाबुल मगस, भोक लागेर भात खाएँ, किन भात खाएँ? भोक लागेर। कारण देखा पर्दाखेरि अरे रिजन। त्यस्तै यो पाठमा हामीले शब्दावलीमा के पढ्छौँ त भन्दाखेरि ख्योथोङ सुदान ख्वाल्य नौई सवारी साधन सम्बन्धीका शब्दावलीहरू, सवारी साधनमा चाहिने शब्दावलीहरू के के हुन्, के के हुन्छन् सवारी साधनका शब्दावली? बस, ट्रेन, मेट्रो, हवाईजहाज, पानीजहाज, बाइक, स्कुटर, साइकल जस्ता शब्दावलीहरू। अनि इदोङ ख्वाल्यन औई पहाडबान सम्बन्धीका शब्दावलीहरू, ट्रान्सपोर्टेसन सम्बन्धीका शब्दहरू, मुभ सम्बन्धीका शब्दहरू अरे। इदोन भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने, आवाज जावात, पहाडबान भनिन्छ त्यसलाई ठ्याक्कै। चढ्नु, कट्नु, पार गर्नु, आउनु, ओर्लिनु, पुग्नु, प्रस्थान गर्नु, एराइभल हुनु, डिपार्चर हुनु आदि ती पारबान सम्बन्धीका, ट्रान्सपोर्टेसन सम्बन्धीका शब्दावलीहरू।
अनि मुनवा वा सङ्घोमा संस्कार र जानकारीमा हामीले यो पाठमा के पढ्छौँ त भन्दा हाङ्गुगे थेचुङ खेथोङ, कोरियाको थेजुङ खेतोङ सार्वजनिक सवारी साधन, सार्वजनिक ट्रान्सपोर्टेसन, सार्वजनिक यातायात। कोरियामा सार्वजनिक यातायातहरू के के छन्, त्यसलाई प्रयोग कसरी गरिन्छ, त्यो कुन कुन ठाउँमा हुन्छ, अनि त्यसको भाडा तिर्ने सिस्टम कस्तो छ, बिलिङबाट हो कि क्यासबाट हो कि कार्डबाट हो कि एपबाट हो कि, कसरी कसरी युज गरिन्छ कोरियाका सार्वजनिक सवारी साधनलाई भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ अरे। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्य, यो पाठ पढेर तपाईहरुले पाउने अभिप्राय, यो पाठ दिनुको निचोड के हो त भन्दाखेरि थ्योसोङ क्योतोङ इयोङ एथे, थेजुङ क्योतोङ इयोङ एथे सार्वजनिक सवारी साधन प्रयोगका बारेमा मुत्को सोधेर थेदा भालसु इत्ता जवाब दिन सक्ने बनाउने अरे। तपाईले सार्वजनिक सवारी साधनका बारेमा सोध्न सक्ने बनाउने अरे तपाईलाई। यदि तपाईले कसैले सोध्छ सार्वजनिक सवारी साधनका बारेमा तपाईलाई सोध्छ भने तपाई जवाब दिन सक्ने बनाउनु नै यो पाठको मुख्य उद्देश्य बनाइएको अरे। अर्थात् यहाँ बस पाइन्छ कि पाइन्न, यो ठाउँमा जान कुन बस लाग्छ, यो ठाउँमा जानको भाडा कति हो, यो ठाउँमा कसरी गइन्छ, मेट्रोबाट छिटो गइन्छ कि बसबाट गइन्छ, ट्रेनबाट छिटो गइन्छ कि बुलेट ट्रेनबाट छिटो गइन्छ, के सिस्टम हो भनेर कसैले सोध्न सक्ने पनि बनाउने अरे तपाईँलाई। अनि कसैले तपाईँलाई सोध्छ भने तपाईँले जवाब दिन सक्ने पनि बनाउने हो मुख्य उद्देश्य अरे। अनि हेङदोङे इयोरुल माराल सुइत्ता व्यवहारको कारणको कुरा गर्न सकिन्छ अरे। हेङदोङ भनेको व्यवहार, एक्सन, कार्य, व्यावहारिक कार्य का बारेमा कुरा गर्न सकिन्छ अरे। व्यावहारिक कार्य भनेको जाने, आउने, कहाँ पुग्ने, आइपुग्ने, गइपुग्ने, चढ्ने, कट्ने, पार गर्ने, ओर्लने का बारेमा तपाईलाई जानकारी दिनका लागि अथवा तपाईलाई ज्ञान दिनका लागि यो पाठ बनाइएको अरे। ल औ शब्दावलीमा ख्योतोङ सुदान खल्य नौई सवारी साधन सम्बन्धित शब्दावलीहरू। ल सबभन्दा पहिला त दिमागमा राखिहाल्नु पर्यो अरे, यी सबै चिजहरू चढ्नुलाई थादा भनिन्छ भनेर। यी सबै चिजहरू चढ्नुलाई, यी सबै ट्रान्सपोर्टेसनका यी यातायातका साधन चढ्नुलाई थादा भनिन्छ। यहाँ माउल बस भनियो, माउल बस गाउँले बस, गाउँतिर छुट्ने बस, विशेष गरी कोरियामा गाउँतिर छुट्ने बस एक एक घन्टामा छुटेका हुन्छन्। अनि यो सिने बस भनेको सिटी बस, सिटी बस भनेको माइक्रो भनेको पोखराको सन्दर्भमा, काठमाडौँमा सादा बस छ होला। अनि यहाँ सी वे भनेको, सी भनेको के हो? सिटी, वे भनेको के हो? बाहेक, सिटीभन्दा बाहेक, सिटीभित्र चल्न पाएन अरे के त्यो। अनि खोसोक बस, एक्सप्रेस बस भनिन्छ अरे त्यसलाई, एउटै कुरो हो। त्यो सिटीमा चल्न पाउँदैन अरे, त्यसको साइड अलग अरे, त्यो त सुइकेर चल्ने अनि सिटीमा सुइकेर चल्यो भने भयो भएन। एक्सप्रेस बस सिटीभित्र ल्याएर अनि यहाँ चिप्लेढुङ्गा एक्सप्रेस बस घुइकाइदिने भने भयो भएन अरे, त्यो साइडमा चल्ने बस अरे। एक सहरदेखि अर्को सहरमा जान्छ, त्यसको बस टर्मिनल नै सिटीभन्दा बाहिर राखिएको हुन्छ साइडमा। जस्तै यहाँ पोखराको सन्दर्भमा यता पोखरा आउने त्यो गेट थिम मजुवा कटेपछि त्यहाँ एउटा तलतिर पश्चिमाञ्चल हो कि गण्डकी के बस पार्क खुल्न लागेको थियो, अहिले त्यत्तिकै त्यो के भयो त्यहाँ बनाउन लागि थियो खासमा त्यो बस पार्क, त्यो सिटीभन्दा बाहिर छेउतिर राखिदिएपछि उतै राखिदिएपछि घुइँकिने बस घुइँकिरह्यो रह्यो भयो। यहाँ अब एक्सप्रेस बस भन्ने हो, काठमाडौँ पुग्ने बेलासम्म 75 चोटि रोक्छ बाटा। ट्याक्सी, ट्याक्सीको माथि यहाँ फिन भनेर लेखिएको हुन्छ यो ठाउँमा फिन, फिन यो जलेको भयो भने यो खाली छ भन्ने अर्थ लाग्यो। यो फिन जलेको छैन, यहाँ उज्यालो छैन भने खाली छैन भन्ने अर्थ लाग्यो। यहाँ फिन भनेको खाली, त्यो खाली छ भने रोक्न मिल्यो, अब त्यो जलेको छैन भने त्यसलाई रोकेर डिस्टर्ब गर्नु भएन अरे। हामीले त्यहाँ चलिरहेका नि भित्र मान्छे भएका लागि पनि यसो यसो गरिरहेका हुन्छौँ नि यहाँ। यो खिचा ट्रेन, ट्रेन कहाँ चल्छ? सहरमा। ट्रेन चल्ने सहरमा हो कि होइन? होइन, ट्रेन चल्ने जङ्गलतिर हो। चिप्लेढुङ्गाले ट्रेन चलाएर भयो भएन, जङ्गलतिर हो। एउटा सहरको छेउतिर त्यसको स्टेसन हुन्छ, त्यो स्टेसनबाट त्यो अर्को स्टेसनमा अर्को सहरतिर जान्छ। जता जता जे जे पर्छ, नदी नाला परे पुल बनाइन्छ, जङ्गल सङ्गल परे सुरुङ खनिन्छ, सिधा पटरी बनाइन्छ, लाइन बनाइन्छ, ट्र्याक बनाइन्छ, त्यो अनुसार चल्छ। एक सहरदेखि अर्को सहरमा जान्छ। म कम्पनी जाँदाखेरि ट्रेनमा जान्छु भनेर लगाइदिनु भयो भने गइयो। अनि यो अब कोरिया जाने भयो, सहलमा काम गर्ने भयो, बुसानमा बस्ने भयो, ट्रेनबाट आउजाउ गर्ने भयो भन्ने अर्थ ला। अनि यो केटिएक्स भनियो, कोरियन ट्रेन एक्सप्रेस, खोसोक एल्सा पनि भनिन्छ यसलाई, एक्सप्रेस ट्रेन, अर्थात् तपाईँले बुलेट ट्रेन भनेर चिने पनि भयो अरे यसलाई। केटिएक्स यो ब्रान्ड हो कोरियाको रेलको, bullet, Korean train express, transport express, bullet train. अनि त्यस्तै अब यसमा अरू विभिन्न नामहरू पनि हुन्छन्, मुगुङवा भन्ने नाम पनि हुन्छ, अनि एसआरके भन्ने पनि नामहरू हुन्छन्। के के नामहरू हुने भयो? हाम्रो त्यो ट्राभलको नाम भने जस्तै हो, जगदम्बा ट्राभल्स, लालीगुराँस यातायात प्रणाली भने जस्तै ती ट्राभलहरूका नाम हुन्। अनि यहाँ भनियो छियाछल मेट्रो, अब यो ट्रेन हो, यो बुलेट ट्रेन हो, यो एउटै कुरो, यो पनि एउटै कुरो, तर यो फास्ट चल्छ, यसको टिकट महँगो हुन्छ, यसमा आरामदायी सुविधा हुन्छ, थोरै फरक भयो। अब काठमाडौँ जाँदा एउटा 600 को टिकट पनि हुन्छ, एउटा 2200 को टिकट पनि हुन्छ बसको। 2200 का फेसिलिटिज अलि केही भयो, आनन्दले जान पाइयो। अब 600 को फेसिलिटिज त्यही हुने भयो, यस्तै फरक हो नि यसमा। अनि त्यो 2200ले फेरि रोक्दैन धेरै, अलि छिटो टाइममा एकदम टाइममा पुऱ्याउँछ। अनि 600ले फेरि रोके रोके गर्न पनि मिल्यो त्यहाँ। अब त्यहाँ यसो बोलियो भने राम्रो चाहियो, फ्लाइटमा जान सक्दैनस्, 600मा आउँछस् भनिदिन्छ, त्यहाँ सबै जानी भएको छ त्यो खलासीले पनि, होइन, नेपालको सन्दर्भमा भनेको। अनि यहाँ चाहिँ यसका लागि चाहिँ त्यहाँ केही पनि सिस्टमले सबै आफै काम गरिरहेको हुन्छ। त्यहाँ टिकट चेक गर्ने, यो गर्ने, भाडा कम धेरै, बाटा झगडा गर्ने, के गर्ने, कम धेरै भन्ने कुराहरू हुन्नन्। अनि यो छियाछल भनेको मेट्रो भयो। मेट्रो भनेको हरेक विकसित सहरहरूमा छन्, त्यही सहरमा मात्रै परिक्रमा गर्ने ट्रेन हो एक प्रकारको। यो मेट्रो एक सहरदेखि अर्को सहरमा जाँदैन, हाम्रो माइक्रो जान्छ र हाम्रो यहाँबाट काठमाडौँ जान्नु त्यहीँ तालचोकसम्म पुग्ने हो, या अन्त कता यताउता जान छ भने त्यता गएर घुमेर आउने हो। फेरि माइक्रोलाई काठमाडौँतिर जान्छु भनेर माइक्रोमा चढेर त भएन नि, भएन। हो यो कम्पनी सम्पनी यताउता त्यही सहरभित्र जानलाई यो चढ्न पर्यो। अब म बुसान जानलाई मेट्रो चढेर गएँ भनेर लाउनु भयो भने फेरि गइयो भयो। यहाँ ध्यान दिनुपर्ने कुरा त्यो छ। यो इन्डियासम्म पनि कोही पुगेर आउनुभएको छ भने यो कुरालाई मजाले बुझ्नुहुन्छ तपाईँले। फेरि फियङ्गी जहाज, पानी जहाज भइहाल्यो। यसलाई सम्बाक पनि भनिन्छ, सम्बाक पानी जहाज। छाजङ्गो साइकल, कति थोत्रो साइकल ल्याएर जोडिदिएछ त नि यहाँ फेरि। कोरियामा दामी दामी साइकल हुन्छन् है। म जाने बित्तिकै भोलिपल्ट साइकल किनेको थिएँ 70,000को, 70,000 भनेको 7,000 नेपाली जतिको दामी साइकल थियो त्यो। गियर सियर भएको यताउता 5वटा गियर चलाउन मिल्ने, स्टाइलिस, पानी बोतल सोतल सबै राख्न मिल्ने एकदम। यहाँ त्यसलाई पर्छ होला लगभग त्यति 70,000 नै नेपाली पर्छ होला जस्तै पर्छ। ओथोभाइ बाइक, यहाँ पछाडि यो के राखिएको, यो डेलिभरी गर्ने बाइक रहेछ। अनि बस संयुजाङ भनेको यो बस स्टप, बस स्टप भनेको के गर्ने हो त्यहाँ? चढ्ने र ओर्लने मात्रै। यहाँको प्रतीक्षालय भनेको प्रतीक्षालय सिधा भन्दा त्यहाँ रोके रोके गर्न मिल्दैन प्रतीक्षालयमा, हल्ला पनि हुँदैन फेरि। त्यहाँ ठट्टा छ, अल्लनचोक अल्लनचोक भने चाहिँ गाडी ठट्टा छ, साइलेन्ट हुन्छ। जो मान्छे आउँछ चढ्छ आफै चढ्छ, त्यहाँ खलासी फलासी नि कोही नै हुँदैन कि, सिस्टमले काम गर्छ। अनि यो बस स्टप फेरि ध्यान दिनुपर्ने कुरा, यो बस स्टप काठमाडौँ जाने बस स्टप होइन, बुटोल जाने होइन। प्रतीक्षालय भनेको यहीँको त्यो माइक्रोको रोकिने ठाउँ, सिटी बसको रोकिने ठाउँ, पृथ्वी चोकको बस पार्क भनेको होइन। यी पृथ्वी चोकको नेपालीले बुझ्ने बस पार्क त यो बस टर्मिनल भयो बल्ल। त्यसबाट के हुने हो, एक सहरदेखि अर्को सहरमा जाने, मुभ हुने टर्मिनल भयो। अनि यो खिसायक ट्रेन स्टेसन, अनि यहाँ छियाछर्यक भन्यो मेट्रो स्टेसन। यो यहाँ यसरी यो डन्डा राखिदिएको हुन्छ, यहाँ अब स्टेसन तल झर्ने हो, लिफ्ट हुन्छ, एक्सिलेटर हुन्छ, अन्डरग्राउन्ड पनि चल्छ, अप्पर ग्राउन्ड पनि चल्छ, ग्राउन्ड पनि चल्छ, जता जता ट्र्याक बनायो त्यतै त्यतै चल्छ। अब त्यो जता जता भिड छ के छ कसो छ। अनि यो खोगाङ भनेको एयरपोर्ट भयो। अनि कोरियामा 5वटा इन्टरनेसनल एयरपोर्ट छन्। इन्छन विश्वको दोस्रो नम्बरको ठुलो एयरपोर्ट हो, कोरियाको पहिलो ठुलो एयरपोर्ट हो। अनि हामी कोरियामा पहिलोचोटि पाइला टेक्ने एयरपोर्ट पनि इन्छन खुक्चे खोङ्गाङ इन्छन इन्टरनेसनल एयरपोर्ट हो। अतके भनेर आयो, अतके भनेको कसरी, जसरी पनि हुन्छ, फेरि कुनै बेला त्यसरी पनि हुन्छ। अतके हान्नुहुन्छ हाँस्यो, कसरी गर्ने हो गर्नुहोस्, हे दियो हुनैपर्छ भन्ने पनि हुने भयो अरे। अनि वन भनेको के हो? वन सिनो कोरियनमा नम्बर, इलवन एक नम्बर, अनि ओरिजिनल कोरियनमा पटक, हामवन एक पटक, वान टाइम, नम्बर 1। त्यस्तै अल्माना भनेको के? कति जति, कति जति। यहाँ how much मात्रै भन्यो, how much होइन, कति जति हो यो।
अल्मा मात्रै भन्यो भने बल्ल how much. यो गुगलले पनि खराब गर्दो रहेछ। गुगलले खराब मात्रै होइन, धेरै खराब पनि गर्छ। गुगल कसले बनाएको होइन होला भने यसो लेखेर देखाए के सर मैले बनाएँ भने, मैले बनाएँ नि त नि। घर चाहियो भन्थ्यो कि एउटा मान्छेले मलाई, त्यस्ता जावा घर 5 मिनटमा बनाइदिन्छु बुझिस् भनेर। ठुल्ठुला गफ दिँदै हिँड्ने होइन नि, 5 मिनटमा घर कसले बनाउन सक्छ होला, बनाइदिएर देखायो के ला होला, ठुल्ठुला गफ दिने होइन नि। 5-7 जना मान्छे जोड्न त अगाडि बनाइदिएर देखाइदिन्छु भन्यो। 5-7 जना मान्छे जोडेपछि चट्ट मजाको कलर लगाई लगाई च्याट्टको एउटा घर बनाएर चित्र देखाएपछि यी घर 4 मिनटमा बन्यो हेर, बुझ्नुभयो? त्यस्तै गुगल मैले बनाएको भनेको नि त्यही कुरो। अब गुगल कसले बनाएको? मान्छेले बनाएको, मान्छेसँग मिस्टेक हुन्छ, त्यही बुझ्नु पर्यो। खल्लिँदा समय लाग्नु, अल्झनु, थुरक ट्रक थुरक, अनि चुम जति, हान्सिकान चुम 1 घन्टा जति भयो। ल ख्वाङ्गेनन गक्री यङ्गेरास्यो, सम्बन्ध भएका कुराहरूका बीचमा जोड्नुहोस्, कुनसँग के सम्बन्ध छ। यो के हो? के हो त? एउटा दिन्छ कि यहाँ यक स्टेसन, यो के हो? छङन्युजाङ बस स्टप, यो के हो? खोङाङ एयरपोर्ट, जहाजलाई एयरपोर्ट बनाए। अनि यो के हो? यक स्टेसन। यसको पनि यकै हुन्छ, यसको पनि यकै हुन्छ भनेको। त्यो खिचायक भयो, यो छियाछर्यक भयो, स्टेसन भयो, तर तरिकाले मिलेन। यो पनि मान्छेले बनाएको। ल रो रो भनेको के? द्वारा, साधनको पछाडि लाग्ने। अनि सुदान भनेको के? साधन। खेथोङ अगाडि आयो भने सवारी साधन भयो। के केमा प्रयोग गरिँदो रहेछ त भन्दा यो हेङ्गी भनेको कार्य, अनि थियान भनेको बारेमा, अनि सुदान भनेको साधन भइहाल्यो, फाङपक भनेको तरिका, अनि सायङदैनन भनेको प्रयोग गरिने, थोको भनेको औजार, अनि छेर्यो भनेको सरदाम।
कुनै पनि कार्य कामलाई साधनद्वारा गरिन्छ, यो तरिकाले गरिन्छ, अनि यो औजारद्वारा गरिन्छ, अनि यो सरदामद्वारा गरिन्छ, सामग्रीद्वारा गरिन्छ भन्नु पर्यो भने प्रयोग हुन्छ भनेको रो रो भनेको द्वारा हो भने बुझे भयो। फाचिम भएमा ओरो, फाचिम नभएमा र रियल फाचिम भएमा रो, ल आएमा रो नै हुन्छ। अनि यहाँ ट्रक रो ट्रकद्वारा, खिचारो ट्रेनद्वारा, चिया छल्लो यहाँ छल्लो भयो मेट्रोद्वारा। योगीकाजी माउल बस रो वासो यहाँसम्म गाउँले बसद्वारा आएँ, वैसाए चिया छल्लो खायो कम्पनीमा मेट्रोद्वारा जान्छु। हाङ्गुकेस छुङ्गुककाजी अत्तके खासो कोरियादेखि चाइनासम्म कसरी जानुभयो? फेरो खासो पानी जहाजद्वारा गएँ। अनि यहाँ यसकाजी भनेको के हो? बाटोदेखि, प्लेस वर्ड, ठाउँ शब्दावली हुँदाखेरि। अनि यो सिजाकजम भनेको प्रस्थान स्थान, अनि यो छोङजाकजम भनेको गन्तव्य स्थान, सुरु हुने स्थान अन्तिम हुने स्थान भनेको प्रस्थान स्थान, गन्तव्य स्थान, एराइभल और डिपार्चर। त्यति बेला देखा पर्छ अरे के कुन प्रस्थान स्थान हो, काठमाडौँ प्रस्थान स्थान हो भने काठमाडौँबाट, अनि पोखरा गन्तव्य स्थान हो भने पोखरासम्म, काठमाडौँ एस पोखरा काजी भन्ने अर्थ लाग्यो अरे। अब यहाँ यगिएस याक्कुक काजी अलमाना खल्यो, यहाँदेखि औषधि पसलसम्म कति जति समय लाग्छ? सिप ओभनचुम खल्यो 15 मिनट जति लाग्छ। सिप ओभनचुम खल्यो 15 मिनट जति लाग्छ। त्यस्तै फोगिवा खाची थेवारुल वानसँग आस्यो, चित्रलाई हेरेर चित्रसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण होइसाए अत्तके वायो कम्पनी कसरी आउनुहुन्छ? ओथो बाहिर वायो बाइकद्वारा आउँछु। अब हामीले यहाँ बनाउनु पर्यो सिजाङे अत्तके खायो बजार कसरी जानुहुन्छ? छाजङ्गरो खायो साइकलद्वारा जान्छु। छाजङ्ग लगाउनु पर्यो अनि पछाडि रो लाग्छ कि उरो लाग्छ, माथितिर जे छ त्यही लगाइदियो भयो यहाँ। छिबे अत्तके वायो घरमा कसरी आउनुहुन्छ? माउल बस रो वायो गाउँले बसद्वारा आउँछु। अनि खोङाङे अत्तके खासो एयरपोर्ट कसरी जानुभयो? सियाछल्लो खासो मेट्रोद्वारा गएँ। एयरपोर्ट कसरी जानुभयो भन्दा जहाजद्वारा गएँ भन्नु होला नि फेरि त्यहाँ झुकेर। हाङ्गुगे अत्तके वासो कोरियामा कसरी आउनुभयो? फिएङ्गिरो वासो प्लेनद्वारा आएँ। त्यस्तै यहाँ भनियो खुरिमुल पोगो फोगिवा खाची मुन्जाङ्गल सुस्यो, चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। सौल सिजाक्चम अनि बुसान छोङजाक्चम भनियो। यहाँ सौल गन्तव्य स्थान, सरी सौल प्रस्थान स्थान अनि बुसान गन्तव्य स्थान। लाग्ने समय के रहेछ त भन्दा थुसिगान 40 बोन 2 घन्टा 40 मिनट, अनि सौरेस बुसानकाजी केटिएक्स सोलदेखि बुसानसम्म केटिएक्सद्वारा 2시간 40분 걸려요. 2 घन्टा 40 मिनट लाग्छ। अब त्यो भनेको नेपालको पूर्व पश्चिम भने जस्तै हो सोल टु बुसान भनेको। मेची महाकालीबाट मेचीदेखि महाकालीसम्म भने जस्तै कुरो। कति किलोमिटर रहेछ हेरौँ है त। Seoul to Busan distance 323 kilometre. 323 kilometre कति घन्टामा पुग्ने रहेछ? 2 घन्टा 40 मिनटमा। यहाँबाट काठमाडौँ कति छ पोखराबाट? 200 किलोमिटर। अब काठमाडौँको कुन ठाउँ जाने हो भन्ने हुन्छ, त्यहाँ 5, 10, 15 त थपगढ हुने हो। यहाँ पनि कहाँबाट जाने हो? यहाँबाट जाने हो, पृथ्वी चोकबाट जाने हो, कहाँबाट जाने हो? त्यो भयो नि अराउन्ड 200 किलोमिटर। बिहान जाने हो भने कति बेला पुगिन्छ? बेलुका नि भरै छैन कति बेला पुग्ने। अब यहाँ भनौँ हामीले, अनि यहाँ भन्नु पर्यो 회사에서 기숙사까지 कम्पनीबाट होस्टेलसम्म 자전거로 साइकलद्वारा 15분 걸려요. 15 minute लाग्छ। अनि यहाँ भन्न पर्यो 한국에서 태국까지 비행기로 5시간 반 걸려요. कोरियादेखि थाइल्यान्डसम्म जहाजद्वारा 5.5 घन्टा लाग्छ। त्यस्तै 집에서 병원까지 택시로 20분쯤 걸려요. घरदेखि हस्पिटलसम्म ट्याक्सीद्वारा 20 मिनट जति लाग्छ। त्यस्तै 회사에서 시내까지 बस로 कम्पनीबाट सिटीसम्म बसद्वारा 30분쯤 걸려요. 30 minute जति लाग्छ। ल यसलाई भोलि पढाउँला।